गोसाइकुण्ड जाने ठाउँमा यतिको खुड्किला बनाइदिएको छैन यार। त्यहाँबाट सिमेन्टेड खुड्किला छ, यहाँ भने चाहिँ ढुङ्गाको खुड्किला कस्तो राम्रो छ क्या, कति मेहनत गरेर बनाएको छ। यो ठाउँ एकदमै सुन्दर छ। Wow beautiful. यता हिमाल हेरौँ, यो हिमाल हेरेर त सूर्य यहाँबाट उदाइरहेको छ कि पछाडि, तर घाम चाहिँ उता छड्के लगाइरहेको छ कि, त्यही भएर नि हिमाल क्या टल्किरहेको छ कि। क्यामेराले त्यति साह्रो जस्टिफाई नगर्न सक्छ होइन, तैपनि लास्टै दामी देखिरहेको छ कि। कुरै गरेर साध्य छैन। यता हिमालै हिमालको हेरौँ न, एउटा अग्लो अर्को अग्लो अर्को अग्लो होचो अग्लो होचो, हैट कम छ त। हाम्रो यो टेरियन एकदमै राम्रो छ कि, यत्रो खुड्किला हालेर उहाँदेखि नै बनाइदिएको कि, कम मिहिनेत गरेर। त्यस्तो छगाम बगाम त कहाँ हो कहाँ हो खै देखिँदैन। छगाम बगाम हो यो गाउँ, यो गाउँ हुनुपर्छ छगाम बगाम बगाम। त्यहाँबाट छगाम अझ तल कति पर कति पर कहाँ हो कहाँ हो, किलोमिटरको हिसाबले त्यति पर होइन, तर यो भौगोलिक जटिलताले गर्दा चाहिँ एकदमै विकट र सुन्दर पनि छ है। आनन्द तिलिचो लेकभन्दा दामी लाग्यो है मलाई यो ट्रेल चाहिँ, राम्रो लाग्यो। आफ्नो आफ्नो ठाउँको विशेषता आफ्नै आफ्नै छ। त्यो हाइटमा गएर हेर्दा अझ ब्युटिफुल देखियो क्या। यता सनराइज, यतापट्टि यस्तो छ, थुम्कै थुम्का थुम्कै थुम्का, डाँडै डाँडा डाँडै डाँडा। त्यहाँ चाहिँ घर कति गुचमुच छ क्या। आमाम, यो बगाममा त घर त कति हो कति गुचमुच छ। साथीहरू गुड मर्निङ। भैरवकुण्ड दर्शन गर्नको लागि हामी हिँडिरहेका छौँ। हामीलाई सूर्य भगवानले दर्शन दिइसक्नु भएको छ। एकछिन हामी यो भ्यू पोइन्टमा बसेर एकदमै आराम गरिरहेका छौँ आनन्दले। यति आनन्द भयो कि कुरै छोडिदिउँ। यो ठाउँको वर्णन गर्नलाई चाहिँ एकदमै वर्णनकार नै ल्याउनुपर्छ मान्छेलाई, हामीले सक्दैनौँ। यस्तो सुन्दरता छ नि, बा बा बा, सायदै कम देख्न सकिन्छ ल। यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल, बा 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 भनेर भनी साध्य छैन, वर्णन गरेर वर्णन गरेर साध्य छैन। हामी अब सगरमाथा पनि देख्नेछौँ। यो गौरीशङ्कर हिमाल कालिन्चोकबाट पनि देखिने होइन, धेरै ठाउँबाट देखिने। उतापट्टि पहाडै पहाड, त्यो डाँडै डाँडा, कति कति ऊ त्यो सगरमाथा ऊ त्यो पछाडिको हो क्या चुच्चो? हँ, त्यही होला होला हो पछाडि।